गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथं। भगवत भक्त सज्जनहरू, हामीले 18 पुराणको कथाहरू श्रवण गर्ने क्रममा योभन्दा अघिल्लो अङ्कमा सृष्टिको क्रमको वर्णन गर्यौँ। अब ब्रह्म पुराण अन्तर्गत आज हामी स्वयंभुव मनुवंशको वर्णनको कथा श्रवण गर्नेछौँ। यस्ता प्रकारले आपब नामका प्रजापतिले प्रजाहरूको सृष्टि गरी अयोनिजा कन्या शतरूपालाई आफ्नो पत्नी बनाउनुभयो। हे मुनिवर्य वृन्द, उनी आफ्नो महिमाले स्वर्गलाई ढाकेर स्थित हुनुभएका आपबको धर्मबाट शतरूपा उत्पन्न भइन्। उनीले नै 10,000 वर्षसम्म उग्र तपस्या गरेर एक अति तेजस्वी पुरुष पति रूपमा प्राप्त गरिन्, जसको नाम स्वयंभुव मनु हो। हामी स्वयंभुव मनु भन्छौँ। के हो त स्वयंभुव मनु भन्दा उहाँ त्यही नै हो। 71 युग जसको एक मन्वन्तरको हुन्छ। स्वयंभुव मनुको 71 युग एक मन्वन्तर बराबर हुन्छ। सबै स्वयंभुव विप्रा पुरुषो मनुरुच्यते तस्यैक सप्ततिर्युग्मं मन्वन्तरमिहोच्यते। जसद्वारा शतरूपाले वीर नामक पुत्रलाई जन्म दिइन्। वीरले कर्दम प्रजापतिकी ज्येष्ठ कन्या काम्याद्वारा सम्राट कुक्षी विराट र प्रभु नामक 4 पुत्रलाई जन्म दिए। उत्तानपादलाई अत्रि प्रजापतिले ग्रहण गर्नुभयो। उत्तानपाद र धर्मकन्या सुनताद्वारा ध्रुव, कीर्तिमान, आयुष्मान र वसु नामक 4 पुत्रहरू पैदा भए। ध्रुवो वर्ष सहस्राणि स्त्रीणि दिव्यानि भोद्विजा तपस्तेपे महाभाग प्रार्थयन् सुमद्रस। हे विप्रवृन्द, ध्रुवले ब्रह्मण यसका इच्छाले 3000 देव वर्ष पर्यन्त कठोर तपस्या गरे, जसबाट ब्रह्माजीले सन्तुष्ट भएर चञ्चल स्थान दिनुभयो, अचल स्थान दिनुभयो, जहाँ सप्तऋषिहरू पनि परिक्रमा गर्न आउनुहुन्छ। ध्रुवको अभिमान, ऐश्वर्य र महानता देखेर देवता र दैत्यका आचार्य गुरु शुक्र उनको प्रशंसा गर्नुहुन्छ। ध्रुव र शम्भुद्वारा दुई पुत्र श्लिष्टि र भव्य भए। श्लिष्टि र सुच्छायाले रिपु, रिपुञ्जय, वीर, वृकल र वृकल तेज गरेका 5 पुत्रलाई जन्म दिए। रिपुल र कृतिद्वारा यक्षुको जन्म भयो। यक्षु र पुष्कर द्वारा चाक्षुष मनुको जन्म भयो। चाक्षुष र नडवालाबाट सत्यवाक, कवि, अग्नितुष्ट, अतिरात्र, सुद्युम्न, अभिमन्यु आदि गरेका 10 पुत्र भए। पुरुका 6 ब्रह्म तेजस्वी पुत्र भए। अङ्ग, सुमन, स्वाति, क्रतु, अङ्गिरस, मय नामले उनीहरू विख्यात भए। अङ्ग र सुनीतिद्वारा वेन नामक पुत्र भए, जसका अनाचारका कारणले गर्दा मुनिगण अत्यन्त दुखित भई मृत्युको श्राप दिएर राजा जन्माउन इच्छाले दाहिने हात मन्थन गर्दा ब्रह्मण प्रतापी राजा पृथु प्रकट भए, जो अति तेजस्वी थिए, जसले धनुष र कवच धारण गरेका थिए। उनको पृथ्वीले रक्षा गरे तथा प्रजाहरूलाई जीविका दिने इच्छाले पृथ्वीद्वारा अन्न दोहन गरे। यिनै पृथ्वीले अन्न दोहन गरेर प्रजाको रक्षा गरे, जसका साथ देवता, ऋषिगण, पितृगण, राक्षस, गन्धर्व आदिले आआफ्ना पात्रमा यथेच्छा दोहन गरे। पृथ्वीका दुई पुत्र भए, अन्तर्धि र पातिन, जो धर्मज्ञाता थिए। अन्तर्धिका बरिधान पुत्र भए। अग्निपुत्री धिषणद्वारा बरिधानका 6 पुत्र प्राचीन बर्हि, शुक्र, जय, कृष्ण, गज, अजिन भए। यिनीमध्ये प्राचीन बर्हिष ब्राह्मण प्रजापति तथा ब्राह्मण तत्पश्चात समुद्रकन्या सवर्णासँग विवाह गरे। सवर्णा दत्त सामुद्री दश प्राचीन बर्हिष सर्वां प्राचेतसो नाम धनुर्वेद्यस्य पारग। सवर्णद्वारा प्राचीन हर्विका धनुर्वेदमा पारङ्गत 10 पुत्र भए, जो प्रचेता नामले विख्यात भए। 10,000 वर्ष समुद्रमा तपस्या गरेपछि वृक्षहरूकी पुत्री मारिसासँग विवाह गरे, जसद्वारा प्रजापति दक्षको पुनर्जन्म भयो। दक्षले स्थावर 2 पाउवाला 4 पाउवाला जङ्गमहरूको मानसिक सृष्टि गरेपछि कन्याहरूलाई जन्म दिए, जसमा ददौ दश सधर्माय कश्यपाय त्रयोदश शिष्टा सोमा पराक्षे च नक्षत्राख्या ददौ प्रभु। 10 धर्मलाई, 13 कश्यपलाई, अन्य शेष नक्षत्र रूपी कन्याहरूलाई सोम चन्द्रमालाई दिए, जसद्वारा देव, पक्षी, गौ, नाग, दैत्य, दानव, गन्धर्व आदि सृष्टि भए। यिनीहरूको सृष्टि कहाँबाट भएको रहेछ भन्दा त्यहीँबाट भएको रहेछ। हे विप्रवर्य, त्यस उपरान्त मैथुनी सृष्टिको प्रारम्भ भयो। त्यस बेलासम्म मानस मात्रै सन्ततिहरू जन्मिन्थे, अब मैथुनी प्रक्रिया त्यहाँबाट प्रारम्भ हुन्छ। भक्तहरू, मुनिहरू भन्नुहुन्छ, हामीहरूले देव, दानव, यज्ञ आदि योनिहरूको सृष्टि विस्तारका बारेमा सुन्यौँ, जो दक्ष ब्रह्माका अङ्गुष्ठद्वारा प्रकट भए तथा वामाङ्गुष्ठद्वारा उनकी पत्नी भइन् भने फेरि ती दक्ष प्रचेता पुत्र कसरी भए? हे सुतजी, यो हाम्रो संशय दूर गरिदिनुहोस्। लोमहर्षण भन्नुहुन्छ। उत्पत्तिश्च निरोधश्च नित्यं भूतेषु भो द्विज ऋषयोऽत्र नु मुह्यन्ति विद्यावन्तश्च ये जन। हे द्विजवृन्द, प्राणीहरूको जन्म र मरण नित्य भइ नै रहन्छ, तर ऋषि मुनि तथा विद्वानहरू यसमा मोहित हुँदैनन् तथा पहिले ज्येष्ठता र कनिष्ठताको भेद हुँदैन थियो, केवल तपको प्रभाव हुन्थ्यो। जसले यस यज्ञको चराचर सृष्टिलाई जान्दछ त्यसले स्वर्गमा पूजन र आयुष्मान भई तेजस्वी प्रजा प्राप्त गर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।